नमस्कार, 안녕하세요. 반갑습니다. आज पनि म तपाईलाई कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा र 형용사मा लागेर आउने उन 나머지। तपाईले सुनिरहनु भएको होला, अरूले बोलेको पनि सुन्नु भएको होला, आफूले पनि बोल्नु भएको होला। तर सबै जानेर अथवा कुनमा के लगाउँदाखेरि के अर्थ दिन्छ सबै जानेर लगाएको अवस्था छ भने ठिक छ, तर झुक्किएर अथवा प्रयोग गर्दा मिलिरहेको छैन भने आज यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ र आजबाट चाहिँ सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ र नजानेको मान्छेले पनि आजबाट यो व्याकरण प्रयोग गरेर आफ्नो भाषालाई अझ राम्रो बनाउन सक्नुहुन्छ। यो चाहिँ उन 나머지 व्याकरण नुन फारामेसँग मिल्न जान्छ। यो दुईटालाई तुलना गरेर छुट्टै भिडियो बनाउने छु। आजलाई चाहिँ हामी उन 나머지 यसलाई मात्रै केन्द्रित भएर यो भिडियोमा अध्ययन गरौँ। यसले चाहिँ कुनै पनि कारण, एउटा कारणले गर्दा अर्को हेङदोङ भयो अथवा त्यसले गर्दा पछाडि केही भयो भन्ने अर्थ दिन्छ। पछाडि भएको काम अथवा केही कुराहरू त्यो पनि बढी चाहिँ फुजङचगिन भनेको नेगेटिभ वे, नेगेटिभ कुराहरू बढी भयो भन्ने अर्थ दिन्छ। अनि अगाडिको कारण पनि थोरै होइन, त्यो कारण चाहिँ एकदमै धेरै थियो, तपाईँको एकदमै धेरै भएर है त, त्यो धेरै भएर छिनाछिगे त्यसले गर्दाखेरि चाहिँ पछाडि चाहिँ समस्या निम्त्यो। फुजङचगिन भनेकै समस्या हो, समस्या निम्त्यो अथवा अरू केही भयो भन्ने अर्थ दिन्छ। त्यसैमा रहेर आज हामी यो व्याकरण अध्ययन गर्छौँ। आउनुहोस् सुरु गरौँ है त। ल, जस्तो हाम्रो यो चाहिँ थोङसा र 형용사 दुईटैमा लाग्ने भएर मैले थोङसा 형용사 दुईटै लेख्छु है त। थोङसा र 형용सा, 형용사मा लाग्ने उन न्यु 나머지। अब यो एडभान्स ग्रामर भएको हुनाले म तपाईहरुलाई नेपालीमा यति धेरै लेख्दिनँ, यसको अर्थ यति धेरै लेख्दिनँ, यति बुझ्नुहोस्। यो चाहिँ इयु हो, यो चाहिँ इयु हो। केही काम गरेर असा आशा निक्का उनिका जस्तो कारण हो, नुन फारामे जस्तै कारण जनाउने व्याकरण हो भनेर बुझ्नुहोस् है त। ल, अब हामी यो दुईटालाई चाहिँ थोङसा र 형용사मा के त फाछिम आउँदा सिधै प्रयोग गर्न मिल्ने, फाछिम नआउँदा सिधै प्रयोग गर्न मिल्ने, अथवा फाछिम जुनसुकै आउँदा पनि प्रयोग गर्न मिल्ने कि नमिल्ने त्यसको बारेमा प्रयोग गरौँ अथवा पढौँ है त। एक नम्बरमा चाहिँ पहिला हामी यो चाहिँ फाछिम आउँदाखेरि चेन्ज हुन्छ भनेर बुझौँ। उन 나머지 फाछिम, न्युन 나머지 फाछिम नआउँदा है त। एउटा हामी फाछिम नआउँदा पहिला लेखौँ, अनि हामी फाछिम आउँदाको त्यो फाछिम पनि कुकुनसँग चाहिँ चेन्ज हुन्छ त्यसको अध्ययन गरौँ। फाछिम नआउँदा, फाछिम नआउँदा सुरुमा लेखेँ ल मैले, फाछिम नआउँदा न्युन 나머지, न्युन 나머지 एउटा दिइहाल्छु उदाहरण ल। खादा, अब खान 나머지, खान 나머지। अब यसको अर्थ के भयो त? गएको कारणले भन्ने अर्थ दियो। खास खानिका खानुन फारामे खान 나머지, यसै गरी हुन्छ है त अर्थ। ल, अब फाछिम नआउँदा न्युन 나머지 भनेको अब यसलाई हामीले फाछिममा झुन्डाएर अनि 나머지 लगाउनु पर्यो। एउटा उदाहरण दिएँ, खादालाई खान 나머지। 아침에 회사에 너무 빨리빨리 간 나머지 다리가 아팠어요. Company जाने बेलामा चाहिँ तपाईँ एकदमै छिटो छिटो जानुभयो र तपाईँको गोडा दुख्यो। अहिले मैले बोलेर भने, अहिले म लेखेर उदाहरण दिन्छु तपाईँहरूलाई। मैले एउटा जस्ट उदाहरण दिएको भनेको तपाईँ छिटो छिटो जानुभयो, तपाईँ कम्पनी जाँदा चाहिँ थोरै हल्का छिटो मात्र जानु भएन कि एकदमै छिटो जानुभयो भनेको तपाईँको यो कारण चाहिँ तपाईँले बढी जोड के त्यसलाई चाहिँ धेरै गर्नुभयो कि एकदमै धेरै, त्यस्तो अवस्थामा चाहिँ उन 나머지 यसरी लगाउन सकिन्छ। 너무 빨리빨리 간 나머지 यसरी चाहिँ तपाईँको के भयो त 다리가 아파요 भन्न सकिन्छ। ल, फाछिम नआउँदा भयो। अब हामी फाछिम आउँदामा जाउँ। फाछिम आउँदामा चेन्ज हुने कुराहरू भएको हुनाले मैले पहिला फाछिम नआउँदा लेख्थेँ है त। अब दुई नम्बरमा फाछिममा, अब सिधै फाछिम आउँदा भनेपछि फाछिममा आउँदाखेरि है त, फाछिममा रिउल फाछिम आएमा रिउल फाछिम हटाएर फाछिममा न्युन राख्ने अनि 나머지, न्युन 나머지 लगाउने।
अब उदाहरण दिन्छु, उदाहरण दिएपछि बुझ्नुहुन्छ है त। त्यही पनि यत्तिकै पनि बुझिसक्नुभयो। फाच्छिममा रिउल फाच्छिम आएमा, फाच्छिममा रिउल फाच्छिम आएमा रिउल फाच्छिम हटाएर न्युन नामजी लगाउने। अब हामी एउटा उदाहरण हेरौँ। जस्तो मान्दुल्दा, मान्दुल्दाको अब के भयो त? दा त यसै हटिहाल्छ, मान्दु मात्रै रह्यो रिउल फाच्छिम हटाएपछि। अब रिउल फाच्छिम हटाएपछि न चाहिँ तल लाउनु पर्यो फाच्छिममा, मान्दुन नामजी। यो नामजी चाहिँ तियसुगी हो, तपाईहरुले जोडेर न र यो नामजीसँगै लेख्न पाउनुहुन्न है त। हल्का ठाउँ छोडेर अलिकति पर लेख्नु पर्ने हुन्छ। हामीले शब्द जोडेर भन्दा पनि ठाउँ राखेर भन्ने अर्थ बुझ्छौँ है त। तियसुगी र पुथसुगी भन्ने हुन्छ। पुथसुगी भनेको जोडेर लेख्नु पर्यो, तियसुगी भनेको चाहिँ टाढा लेख्नु पर्यो। जस्तो पुथसुगी भनेको के हो त? ह र टा चाहिँ पुथसुगी भयो। अब हटाएर एउटा शब्द र यो न्यून चाहिँ के भयो त? तुयसुगी भयो। भनेको यो दुईटाको ग्यापलाई चाहिँ तुयसुगी भनिन्छ, बिचमा ग्याप भएकोलाई है त। ल मान्दुल दा लेख्नु पनि मैले मान्दुल लेख्दैछु, बुझिहाल्नुभयो। दा त यसै हटिहाल्यो, मान्दुल मान्दुन नामजी। अर्को हामी हेरौँ हिमदुल्दा। अब हिमदुल्दाको के हुने भयो त? अब तपाईहरुले बुझिसक्नुभयो, हिमदुन नामजी। अब के भयो त? मैले भनेको छु हिमदुन चाहिँ यता भयो, नामजी चाहिँ तुयसुगी अलिकति पर भन्ने अर्थ बुझ्नुपर्छ र लेख्नु पनि पर्छ है त। ल 2 नम्बर एउटा के भयो? फाच्छिमा रिउ लाउँदा भयो। अब 3 नम्बरमा जाउँ है त। 3 नम्बरमा के छ त? फाच्छिमा ठिगुत फाच्छिम आएमा, अक्षर सानो भयो भने पनि मैले बोलेको छु बुझ्नुहोस् है। थिगुतमा के फाच्छिममा थिगुत फाच्छिम आएमा थिगुत हटाउने र थिगुतको ठाउँमा, थिगुत हटाएको ठाउँमा थिगुतको ठाउँमा रिउल राख्ने र उन्नामजी लगाउने, उन्नामजी है त। तपाईहरुलाई मैले भने चाहिँ बुझ्नुहुन्छ एउटा उदाहरण दिएपछि। अहिले लेखेर चाहिँ के लेखो के लेखो भए जस्तो हुन्छ। फाच्छिममा थिगुत फाच्छिम आएमा थिगुत हटाउने र थिगुतको ठाउँमा रिउल लगाएर उन्नामजी लगाउने भनेको तलको द चाहिँ काटेर फालिदिने अनि त्यसको दको ठाउँमा चाहिँ र लगाउने। र लगाएपछि फाच्छिममा गनियो, अब फाच्छिममा आएपछि उन्नामजीमा जानु पर्यो। यसरी बुझ्न सकियो। एउटा हामी दको हेरौँ, जस्तो थुत्ता। अब यो थुत्तामा नियमअनुसार के गर्नु पर्यो भन्दा थुमा यो द काटिदिनु पर्यो, द हटाउने, अब र लगाउने, थुर उन्नामजी, यसरी हुने भयो थुरुन नामजी। अब यसलाई के भन्न सकिन्छ भन्दा सुनेको कारणले, सुनेको पनि थोरै होइन। अब के सुन्यो? केही सुनेको छ भने ठुलो आवाजले सुन्यो कि धेरै बेर सुन्यो कि नचाहिने सुन्यो कि त्यो कुराहरू चाहिँ भयो। केही गर्यो तर त्यो धेरै गर्यो भन्ने अर्थ दियो। थुरुन नामजी हारुजोङिल इयरफोनुल किगो नोरेरुल थुरुन नामजी, नोरेरुल थुरुन नामजी खिगा आफायो, यसरी भन्न सकिन्छ है त। ल अब हाम्रो फाच्छिममा रिउल फाच्छिम भयो, थिगुत फाच्छिम भयो। अब हामी फ्यु फाच्छिम हेरौँ है त। 4 नम्बर फ्यु फाच्छिमको चाहिँ तपाईँहरूले अब फ्युप भन्ने बित्तिकै बुझ्नुहुन्छ धेरैले, किन भन्दा फ्युप चाहिँ हट्यो भने प्राय उमा जान्छ है त। फाच्छिममा फ्युप आएमा जस्तो थप्ता, अब फ्युप आएमा उन्नामजी, फाच्छिममा फ्युप आएमा उन्नामजी मतलब फ्युप हटाउनु पर्यो, आएमा फ्युप हटाएर उन्नामजी, उन्नामजी। अब हेरौँ है त हेङयोङसाको केसमा है। अब हाम्रो यसमा चाहिँ के हुन्छ त भन्दा जस्तो थप्ता थप्ता भनेको के हो? गर्मी। अब थप्तालाई के हुने भयो? थउन 나머지, थउन 나머지। अर्को फ्यु फाच्छिम हेरौँ, मेप्ता, मेप्ता मेउन 나머지। 갑자기 날씨가 더운 나머지 에어컨을 켰어요। तपाईँ एकदमै धेरै गर्मी भयो र तपाईँले एसी खोल्नुभयो। हाम्रो खुक 너무 많이 매운 나머지 못 먹었어요। खानै सकेन, पिरो एकदमै धेरै भएकोले खानै सकेन। किन खान नसक्यो? यो के हो त? 매운 나머지, 맵다, 매워서 매우니까 यसरी भन्न सकिने भइयो। ल, फाच्छिम आउँदाखेरि तिनवटा यो कुरा सम्झिनु पर्यो। फाच्छिम नआउँदा त सजिलो छँदैछ। तपाईहरुलाई एक एउटा दुई दुईटा थान लेखेर मैले उदाहरणसहित दिएको छु। अब हामी एक दुईटा सेन्टेन्स बनाएर हेरौँ, अझ क्लियर हुन्छ है त। ल, यो नियमलाई चाहिँ टिप्नुहोस्, टिपेपछि अनि बल्ल हामी सेन्टेन्समा जान्छौँ अथवा स्क्रिनसट लिनु होला है त। अब यसलाई नमेटाइकन सेन्टेन्स लेख्ने ठाउँ नभएको हुनाले म मेटाउँछु है त। ल, एकचोटि म सरल रिपिट गरिदिन्छु। थोङ्सा र 형용사मा 은 나머지, 니은 나머지 लगायो भने चाहिँ इउ भन्ने जनाउँछ। इउ पनि एकदमै धेरै छिनाछिके भन्ने अर्थ है त। छिनाछिके भनेको चाहिँ चाहिने भन्दा ज्यादा। फाच्छिम नआउँदाखेरि निउन 나머지 लगाउने, खादा खान 나머지। फाच्छिममा रिउल फाच्छिम आएमा रिउल फाच्छिम हटाएर निउन 나머지 लगाउने। यसको मतलब मान्दुल्दामा मान्दु मात्रै बाँकी रहन्छ रिउल हटाएपछि, त्यो भएर निउन तल झुन्ड्यो, मान्दुन 나머지 भयो। हिमदुल्दामा तलपट्टि रिउल हट्यो, त्यही भएर हिमदुन 나머지। 이를 늦게까지 하느라고 힘든 나머지 집에 가기가 무섭게 잤어요। 가기가 무섭게 अथवा 침대에 가기가 무섭게 잠을 잤어요। यसरी भन्न सकिन्छ है त। फाच्छिममा थिगुत फाच्छिम आएमा थिगुत हटाउने र थिगुतको ठाउँमा रिउल लगाएर उन 나머지, रिउल लगाउने बित्तिकै फाच्छिममा जान्छ, त्यही भएर उन 나머지 लगाउने, थुत्तालाई थुरुन 나머지। फाच्छिममा फ्यु फाच्छिम आएमा फ्यु हटाएर उन 나머지 लगाउने है त। थप्तामा थौन 나머지, मेप्तामा मेउन 나머지, मेउन 나머지 खुगुल अथवा चिगे मोमगसयो, यसरी भन्न सकिन्छ। अब हामी एक दुईवटा सेन्टेन्स हेरौँ अनि हामी यसलाई यसको विस्तृत के रहेछ बुझ्छौँ अनि त्यो हाम्रो नुन फारामे र यसको थोरै डिफ्रेन्ट पनि के रहेछ बुझिन्छ है त। ल, अब जस्तो 하루 종일 일하느라고 힘들어서 집에 가자마자 잠을 잤어요। 집에 가기가 무섭게 잠을 잤어요। 침대에 가기가 무섭게 잠을 잤어요। मैले गिगा मुसप्के हिजो पढाएको थिएँ। गिगा मुसप्के भनेको एकदम चालबुन सिकानमा चाहिँ भन्ने अर्थ दिन्छ, लगत्तै जामाजा जस्तै है त। ल, उदाहरण हेरौँ है त। जस्तो नुत्के काजी, नुत्के काजी 일하느라고, 일하느라고 힘든 나머지, 힘든 나머지 अथवा यसको बिचमा हामी 너무 लगायौँ भने अझ राम्रो हुन्छ है त। 하느라고 너무 힘든 나머지, 나머지 침대에 집에 갔어요। 그리고 침대에 갔어요। 집에 간 다음에, 집에 도착한 다음에 침대에 갔어요। 집에 간 나머지, 집에 간 나머지 아니고요. 힘든 나머지 침대에 가기가 무섭게, 무섭게 잠을 잤어요. 잠을 잤어요.
अब यो छामुल छाताको ठाउँमा चाहिँ छामी थुरसयो भन्न पनि सकिन्छ। सुते अथवा निदाए जे भन्दा पनि भयो। नुत्के काजी इल हानुरागो नमु हिम्दुन नामजी छिम्दे खागीगा मुसप्के छामुल छासयो। छिम्दे खागीगा मुसप्के छामी थुरसयो। तपाईलाई के लाउँदा सुइटेबल लाग्छ त्यही लगाउनुहोस्। गर सुते अथवा सुत्ने बित्तिकै निदाए जे लगाउँदा पनि भयो है त। 늦게까지 하느라고 너무 힘든 나머지 침대에 가기가 무섭게 잠을 잤어요, 잠이 들었어요। अब यो हिम्दुल्दा चाहिँ कति हो त? एकदमै धेरै भन्ने अर्थ दिन्छ है त। काम चाहिँ एकदमै धेरै गरेकोले एकदमै धेरै चाहिँ गाह्रो भयो भन्ने अर्थ दिन्छ। जस्तो हाम्रो नेपाली अब हामी सबैको बुवाहरू विदेश जानुहुन्छ, विदेश जानुभयो, धेरै पछि नेपाल आउनुभयो, बुवा आएको देख्ने बित्तिकै खुसीले चाहिँ के भयो त, मेरो आँखामा आँसु आयो। 아버님이 5년 만에 집에 와서 기쁜 나머지 눈물을 났어요. 눈물이 났어요. 눈물이 났다. यसरी भन्न सकिन्छ है त। 아버님이, 아버님 भनेको के हो? बुवा। 아버님이 5년 만에, यो 5년 만에 भनेको चाहिँ 년 만에 छ नि, माने भनेको चाहिँ त्यो एउटा कालमा त्यो बिचमा चाहिँ एक पटक पनि नभएको, पहिलो पटक भएको भन्ने अर्थ दिन्छ। 5년 माने भनेको 5 वर्षमा अब पहिलो पटक। 아버님 5년 만에 집에 와서 기쁜 나머지, 기쁜 나머지 눈물이 눈물이 났어요. 아버님 5년 만에 집에 와서 기쁜 나머지 눈물이 났어요. बुवा चाहिँ 5 वर्षमा एकचोटि बल्ल घर आउनुभयो, अनि के भयो, एकदमै खुसी, खुसीको सीमा रहेन। खुसी हुने चाहिँ हाम्रो के हो त, जोख्ने कुरै छैन, त्योभन्दा पनि बाहिर गएर चाहिँ के भयो त, मेरो आँसु आयो भन्ने अर्थ दिन्छ। कारण के हो आँसु आउनुको? खुसी भएर। अनि खुसी हुनुको कारण के हो त, बुबा चाहिँ 5 वर्षमा घर आउनु भएर। कारण छ, तर कारण पनि एकदमै धेरै भन्ने अर्थ। 5 वर्षमा घर आएपछि धेरै खुसी भन्ने अर्थ दियो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। कुनै पनि कारण चाहिँ हामीले सोचे भन्दा पनि 예상보다 त्यसरी भन्न पनि सकिन्छ है त। अब हामी अर्को एउटा उदाहरण हेरौँ, अनि लगभग के रहेछ कस्तो रहेछ भन्ने हामी बुझ्छौँ है त। 회사가 너무 अब 바빠서 바쁜 나머지 바쁜 바람에 바쁘니까 के त 회사가 너무 바쁜 나머지 के हो त, सबै चाहिँ के हो त, कारण एकदम बिजी भएकोले। 바쁘길래 회사가 얼마나 바쁘길래 하루도 못 쉬고 일하고 있냐। कम्पनी चाहिँ कति चाहिँ बिजी छ र त एक दिन पनि नसुती काम गर्छस्। 회사가 너무 바쁜 나머지। अब यसमा चाहिँ हामी 나머지 पढिरह भएर 바쁜 나머지 하루도 못 쉬었어요। 회사가 너무 바쁜 나머지 하루조차 못 쉬었어요। 하루 एक दिन चाहिँ सुत्नुपर्ने 기본적인, तर हामी सुत्न पनि पाएको छैनौँ, रेस्ट गर्न पनि पाएको छैनौँ। अब 하루조차 यसमा चाहिँ हामी नाउनको पछाडिपट्टि 조차 लगाएर सम्म पनि भन्ने अर्थ दिन सक्छौँ है त। यसरी चाहिँ दोको ठाउँमा 조차 लगाउन सक्छौँ अनि माझ पनि लगाउन सक्छौँ है त। त्यसरी बुझ्न सकिन्छ। अब एउटै ग्रामरभित्र धेरैवटा छिरायो भने बुझ्न कठिन हुन्छ कि भनेर मैले नहालिदिएको, तर अब यसमा चाहिँ हामी 회사가 너무 바쁜 나머지 하루 마저 못 쉬었어요, 하루조차 못 쉬었어요 यसरी भन्न सक्छौँ। विभिन्न ग्रामरहरू चाहिँ यहाँ प्लस एड गर्दै हामी भन्न सक्छौँ, तर हामी लिन सक्ने कति भन्ने कुरा हो, यो पढिरहेको बेलामा चाहिँ अरू नथपाउँ भन्ने कुरा हो। अनि त्यो ग्रामर जानेको छैन भने फेरि त्यो पनि जान्न मन लाग्ने हुन्छ, अनि दुईटा चाहिँ ककटेल हुन्छ, ककटेल भएपछि बुझिँदैन। 늦게까지 일하느라고 너무 힘든 나머지 침대에 가기가 무섭게। अब यो खागीगा मुसप्के अर्को एउटा ग्रामर थप्यो। यहाँ त ग्रामर कतिवटा भयो? नुरागो पनि भयो, 나머지 पनि भयो, 기가 무섭게 पनि भयो। त्यही भएर धेरैवटा ग्रामर भयो भने बुझ्न कठिन हुन्छ है भनेर सकेसम्म जुन पढाइरहेको छ त्यसलाई मात्रै छिपचुङ गरेर चाहिँ बुझ्ने कोसिस गरौँ है त। ल, आजलाई 동사 र 형용사मा लागेर आउने 은 나머지, 니은 나머지 यसको बारेमा अध्ययन गऱ्यौँ। तपाईँलाई केही कमी कमजोरी कठिन केही छ भने मलाई सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई म एनी टाइम सहयोग गर्न एभाइलेबल छु है त। मलाई तपाईँहरूले टिकटकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि भेट्न सक्नुहुन्छ र फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू म ल्याइरहनेछु। कोरियन बेसिक, मिडियम, एडभान्स ग्रामरको लागि लर्न टुगेदर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। 감사합니다।